जीवन र जगतप्रतिको आशा भइसकेपछि उमेरले पनि छेक्दो रहेनछ। दर्शकवृन्द, अहिले म देखाउँदैछु जिरी बुद्धिस्ट कलेजका प्राचार्य आइबी खड्कालाई, यानि कि इन्द्रबहादुर खड्का। उहाँ 84 वर्षको उमेरमा पनि सक्रिय हुनुहुन्छ, पठन पाठन गराउनुहुन्छ। अनि उहाँलाई भेट्नको निम्ति जिरीको एउटा डाँडामा पुगेको छु र उहाँले आफै बसेको डाँडाको थाप्लोमा आफैले आलु उत्पादन गर्नुहुन्छ, आफैले रोप्नुहुन्छ, आफै खन्नुहुन्छ, आलु उत्पादन गर्नुहुन्छ। उहाँको निम्ति काठमाडौँ खासै मोहको विषयवस्तु छैन र यही डाँडामा एउटा टिनले छाएको घर बनाएर आनन्द साथ बसिरहनु भएको छ भने यो प्राकृतिक मनोरम भएको स्थलमा गुराँसको फुलको वरिपरि आनन्द साथ बसिरहनु भएको छ। आउनुहोस्, उहाँसँगको यो साक्षात्कारलाई एकदम सशक्त बनाउँदै लैजाउँ। गुरु नमस्कार।
नमस्कार।
हजुरको परिचयदेखि सुरु गरौँ। हामी अहिले कहाँ आइपुगेका छौँ?
हामी बुद्ध पार्कमा छौँ।
हजुर।
बुद्ध पार्कको अहिले चाहिँ यो जिरी बुद्धिस्ट कलेजको पुस्तकालयको कक्षमा
हजुर। भित्र छौँ हामी। गुरुको नाम के पर्यो?
मेरो नाम चाहिँ इन्द्रबहादुर खड्का।
हजुर।
मेरो घर चाहिँ नजिकै छ।
नजिकै छ। अनि गुरुले चाहिँ आफ्नो जीवनकालमा के के गरेर अनि अन्तिममा बुद्धिस्ट पढ्ने खालको विचार आएछ?
मेरो प्रारम्भिक जीवन भनेको त गोठाले जीवन हो।
हजुर।
म 18 वर्षबाट स्कुल भर्ना भएको एक क्लासमा।
ए
अनि त्यस पछाडि 25 सालमा मैले एसएलसी पास गरेको।
ए।
अनि त्यस पछाडि म सरासरी फेरि आइएड गरेँ, बिएड गरेँ। 30 सालमा मैले बिएड पास गरेँ।
हजुर।
त्यस पछाडि 17, 17.5 वर्षसम्म हाई स्कुलको हेडमास्टर भएँ।
ए।
त्यस पछाडि जिरी, हजुर, जिरी मावि, त्यतिखेर मावि थियो, हजुर भएँ।
कुन चाहिँ जिरीको? ए अँ। जिरी माविको, हजुर।
त्यस पछाडि 48 सालबाट अनि राजनीतितिर लागेर सांसद पनि भएँ, 3 वर्ष सांसदको अनुभव पनि गरेँ।
ए। ए।
अनि त्यस पछाडि मैले चाहिँ 54 सालतिर मैले चाहिँ सोसियोलोजीमा मास्टर्स डिग्री गरेँ।
हजुर।
अनि त्यस पछाडि मैले 70 सालमा, 68बाट सुरु गरेर 70 सालमा चाहिँ मैले masters degree in Buddhist studies चाहिँ त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स डिग्री पास गरेँ।
नेपालको राजधानी काठमाडौँबाट हाम्रो यात्रा अनवरत रूपमा दोलखाको जिरीसम्म पुग्नेवाला छ। दर्शकवृन्द, यस्तो बाटो छ, ठाउँ ठाउँमा पानीले भत्काएका बाटाहरू पनि देखिएका छन् भने केही समय पछाडि अर्थात् 4-5 घन्टा पछाडि चाहिँ चरीकोट पुगियो। चरीकोट भनेको चाहिँ दोलखाको सदरमुकाम रहेछ। यो पहाडी जिल्लामा पनि यत्रा विघ्न मजाका सहरहरू बनिसकेको, ठुल्ठुला भव्य घरहरू बनिसकेका, विभिन्न सुविधा सम्पन्न सम्पूर्ण चिजहरू बनिसकेको देख्दा भने एकदमै खुसी लागेर आयो। देशले काँचुली फेर्दैछ भने जस्तो लागेर आएको छ भने दर्शकवृन्द, यो चरीकोट कटिसके पछाडि फेरि 1-2 घन्टाको यात्रा पछाडि चाहिँ हामी यसरी मैना पोखरी दोलखा भन्ने सहरमा पुग्यौँ। यो यहाँबाट चाहिँ काठमाडौँ जम्मा जम्मी 190 किलोमिटर देखाइरहेछ र दर्शकवृन्द जिरीको बजारै छेउछाउ आइपुगेको छु। हेर्नुहोस्, अब यो जिरीको छेउछाउ आइपुग्दाखेरि चाहिँ जिरी सहरले यो गेटबाट सबैलाई स्वागत गर्दो रहेछ। यो गेट हेर्नु, Clean Jiri, green Jiri, organic Jiri भनेर भनिरहेछ। जिरी पुगिसकेपछि इन्द्रबहादुर सरको वासस्थानतिर हामी लागिसकेका छौँ। दर्शकवृन्द, उहाँको वासस्थान यस्तो खालको रहेको छ भने उहाँका खेतीपातीका विषयमा पनि हेरियो भने उहाँले आफै आफ्नै इनिसिएसनमा एउटा बुद्ध पार्क बनाउनु भएको रहेछ। त्यो बुद्ध पार्क पनि हेरिसकेका छौँ र उहाँको बुद्धिस्ट जिरी कलेजभित्र गएर उहाँसँग विस्तृत रूपमा हामी कुराकानी गर्न लागिरहेका छौँ। हेर्नु, अनि यो अहिलेको हल चाहिँ हामीले साधनाको निम्ति राखेका छौँ।
साधनाको निम्ति र कहिलेकाहीँ हामी प्रवचनको लागि पनि
प्रवचन पनि गरिन्छ। अनि यो विपश्यना चाहिँ दसैँ दिन गरिन्छ कि एक दुई दिनको पनि हुन्छ?
यो चाहिँ एक दिन पनि हुँदैन।
हुन सक्छ। हजुर।
तर चाहिँ यो 1 घन्टा।
हजुर।
अनि अब कहिलेकाहीँ समय मान्छेको कति छ त घुम्न आउनेहरूको, अनि उनीहरूको समय हेरेर 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा यति मात्रै हुन्छ, बढीमा यति मात्रै
ए। अनि त्यहाँ मैले देख्दैछु किताब छोपेको कि मान्छे छोपेको कि?
छ। त्यो एउटा त्यो दोमाङ भन्ने किताब हो। त्यो चाहिँ यो भोट भाषामा दोमाङ भनेको मन्त्रहरूको ठेली, धारणीहरूको सङ्ग्रह हो, वज्रयानीहरूको धारणीहरूको सङ्ग्रह हो।
ए ए त्यो वज्रयानहरूको हो कि? ए
त्यो सङ्ग्रह चाहिँ उनीहरूले भोट भाषामा अनि त्यस पछाडि नेपाली भाषामा पनि उल्था गरेका छन्।
ए
अनि त्यो चाहिँ एकजना खेम्पोले मलाई उपलब्ध गराए।
खेम्पो।
यहाँ चाहिँ खेम्पो भनेको चाहिँ पण्डित आचार्य भनेको हो,
खेम्पो भने चाहिँ के पण्डित रहेछन् कि? ए आचार्य। ए ए
आचार्य उनले चाहिँ उपलब्ध गराए।
ए ए
अनि त्यो यहाँ हामीले राखेका छौँ त्यसलाई। यहाँ यो यसमा यो चाहिँ लेखन गराउने भनेर यो ठाउँ बनाएर राखियो, पैसा भएन यसलाई, यो खाली राखेको यसो त राखेको ठाउँमा आर्ट गर्ने भनेर, आर्ट गर्ने, यसको नाप जाप कति खर्च लाग्छ।
ए
यो चाहिँ अरू विविध हो, यो विविध विषयहरू छ।
विविध। अनि यतापट्टिका चाहिँ सबै बुद्धिज्म सम्बन्धी।
यो चाहिँ हाम्रो यो पुराणहरू हो, यो हिन्दुजमको हो, दर्शनै हो।
ए
अनि पुराणहरू यिनीहरू चाहिँ बुद्धिज्म हो सबै यिनीहरू चाहिँ।
ए
यो दुईवटा ऱ्याकको, तिनवटा ऱ्याकको चाहिँ बुद्धिज्म सम्बन्धी यिनीहरू चाहिँ।
ए ल ठिक छ। अहिले यो बुद्धिस्ट कलेजको चाहिँ प्राचार्य हुनुहुन्छ?
अहिले चाहिँ म यो बुद्धिस्ट कलेजको, हामीले 73 सालमा बुद्धिस्ट कलेजको स्थापना गऱ्यौँ जिरीमा, र अहिले त्यो पोस्ट ग्रेजुएट डिप्लोमा भनेर चलिरहेको थियो परारको सालसम्म।
प्राचार्य। हजुर।
अनि त्यस पछाडि अहिले चाहिँ एप्लाइड बुद्धिज्ममा मास्टर्स डिग्री नै हामीले यहाँ सञ्चालन गरिरहेका छौँ।
ए
लुम्बिनी बौद्ध विश्वविद्यालयबाट हामीले चाहिँ यो चाहिँ सम्बन्धन लिएर प्राप्त गरेर अहिले चाहिँ चलाएको छ।
ए सम्बन्धन प्राप्त भएर अनि लुम्बिनी बौद्ध विश्वविद्यालयको सबै चिज चलाउनुहुन्छ, अर्थात् कोर्स कन्टेन्टहरू त्यही छ।
कोर्स कन्टेन्टहरू लुम्बिनी बौद्ध विश्वविद्यालयको हो। यो चाहिँ अब अहिले प्रायोगिक बौद्ध शिक्षा भनेर भनिन्छ। एप्लाइड बुद्धिज्ममा मास्टर्स डिग्री चलेको छ। अहिले 2 वर्ष भयो, एउटा फर्स्ट इयर, अहिले सेकेन्ड इयरमा गएको छ, अहिले नयाँ फर्स्ट इयर चलिरहेछ।
अनि नि गुरु हजुर चाहिँ अब गोठाले जीवनदेखि खेती किसानीदेखि लिएर राजनीतिज्ञदेखि लिएर सांसददेखि लिएर अनि माविको हेडसरदेखि लिएर यत्रो सबै चिज गरिसके पछाडि चाहिँ यो बुद्ध धर्म पढ्नुपर्छ भन्ने ज्ञान चाहिँ कसरी प्राप्त भयो, यसको मूल मर्महरू चाहिँ के के रहेछ?
हजुर, मैले 30 सालमा बिएड गरेपछि जब म 44 साल 45 साल नै लागिसकेको थियो, 45 सालमा एमएड पढ्न गएँ।
हजुर हजुर
त्यो बेलामा पढ्न जाँदा 14 वर्ष पछाडि म पढ्न गएको हो।
हजुर
जाँदाखेरि म एसएलसी मात्रै भएछु, मैले पढेको बिएड सबै सकिएछ, हायर बिएड सकिएछ।
सबै सकिएछ।
त्यसैले अब यो चाहिँ के हुँदो रहेछ भने यसलाई निरन्तरता दिएन भने यो हाम्रो दिमाग त खिएर हराउँदै जाँदो रहेछ।
भन्ने हराउँदै जाँदो रहेछ।
दिमागभित्र भएका जति पनि थिए ती सबै स्मरण शक्तिहरू पनि हराउने, त्यहाँ भएका कुराहरू पनि सबै हराउने, जानेका कुरा पनि। त्यो भएको हुनाले हामीले चाहिँ अध्ययनमा निरन्तरता दिनुपर्छ भनेर नै म चाहिँ त्यहाँबाट मैले सुरु गरेँ।
ए
अनि त्यस पछाडि 54 सालमा जुन सोसियोलोजी सकेपछि फेरि अर्को कुनै विषय पढ्छु भनेर म चाहिँ मनोविज्ञानमा, शिक्षा मनोविज्ञान अथवा कुनै मनोविज्ञान, प्योर मनोविज्ञानमा चाहिँ म डिग्री गर्छु भन्ने लागेको थियो।
हजुर।
एकजना साथीसँग भेट भयो जो चाहिँ यो मास्टर्स डिग्री इन बुद्धिस्ट स्टडीमा पढ्दै रहेछ। म फिलोसफीपट्टि पनि म अलिकति इच्छा राख्ने भएको हुनाले ए त्यो चाहिँ बुद्धिज्म पनि त एउटा फिलोसफी हो, यो बुद्धिज्म पनि एकचोटि किन अध्ययन नगरौँ, म पनि बुद्धिज्ममै भर्ना हुन्छु भनेर मलाई त्यो मोटिभेसन भयो। अनि त्यस पछाडि त्यतिखेर पोस्ट ग्रेजुएट डिप्लोमा भन्ने पढ्नु पर्थ्यो। त्यसैले मैले 66 सालमा भर्ना भएर 67 सालमा पास गरेँ, एक वर्षे कोर्स। अनि त्यस पछाडि 68 सालमा फेरि चाहिँ मास्टर डिग्रीमा भर्ना भएर बुद्धिज्म सम्बन्धी पुरा गरेँ। जब बुद्धिज्म मैले चाहिँ डिग्री पढिसकेँ, यो बुद्धिज्म चाहिँ काम लाग्ने विषय रहेछ, यो अरूलाई पनि काम लाग्ने रहेछ, यसले त जीवनलाई हेर्ने एउटा चाहिँ जीवन दर्शन रहेछ, यो भित्र दृष्टिकोण परिवर्तन हुने रहेछ।
दृष्टिकोण परिवर्तन हुने।
त्यसो भएको हुनाले यो दर्शन मलाई वैज्ञानिक जस्तो पनि लाग्यो। आधारभूत रूपमा अन्य दर्शनहरू पनि मैले हेरेँ, डिग्री पढ्दाखेरि पनि मैले पढेँ, किन वर्ल्ड फिलोसफी पढ्नु पर्थ्यो एक पेपर, त्यहाँ पढ्दाखेरि सबै दर्शनभन्दा यो चाहिँ एक खालको यो चाहिँ तर्कसम्मत र विज्ञानसम्मत भएको हुनाले यो दर्शन जीवन र हामीले आफ्ना व्यवहारका लागि चाहिँ यो उत्तम रहेछ, अरूले पनि यो जान्दा राम्रो हो भनेर अनि त्यहाँबाट कलेज खोल्ने विचार आएर खोल्न पनि सफल भइयो, पाइयो, अनुमति पाइयो र अहिले चलिरहेछ।
गुरु, अनि हजुरले त बुद्ध धर्म मास्टर्स पनि गर्नुभयो, अनि अब यहाँ प्राचार्य भएर पनि बुद्धिस्ट कलेज चलाइरहनु भएको छ। बुद्ध धर्मका मुख्य मुख्य विषयवस्तु मानव जगतलाई काम लाग्ने के के रहेछन्?
बुद्धका सबै शिक्षा मानव जगतका लागि नै हुन्, उनका आधारभूत रूपमा।
हजुर। हजुर।
त्यसो भएको हुनाले बुद्धले सबैभन्दा हामीलाई जीवनमा कसरी जिउनु पर्दछ भनेर एउटा कला सिकाउनु भएको छ।
हजुर।
त्यसो भएको हुनाले बुद्धको आधारभूत शिक्षा भनेको उहाँको पहिलो त शील हो।
हजुर।
शील भनेका धेरै पनि छैन, 5वटा उल्लेख गर्नुभएको छ।
हजुर।
पाँचवटा शील, पाँचवटा शीलभित्र हामी चाहिँ बुद्धका अहिंसा छ, अचोरी छ, झुटो नबोल्ने छ, व्यभिचारमा नलाग्ने छ, र अनि यो चाहिँ नसादार वस्तुहरूको सेवन नगर्ने।
हजुर। हजुर। हजुर।
यो तिनवटा मात्रै हामीले पालना गर्न सक्यौँ भने हामीले धेरै कुरा हाम्रो जीवनमा हामीले दुःख भोग्नु पर्दैन, समस्याबाट हामी चाहिँ मुक्त हुन सक्छौँ।
हजुर।
अब दोस्रो भनेको त बुद्धको अष्टाङ्गिक मार्ग नै छ। कुन कुन हामीले चाहिँ कस्तो सोच्ने, कसको व्यवहार गर्ने, गृहस्थ जीवनलाई कसरी सार्थक बनाउनेदेखि लिएर उहाँका चाहिँ अब त्योभन्दा माथिल्लो स्तरको जुन चाहिँ अब प्रज्ञा जागृतसम्मका कुराहरू त्यसमा छन्।
हजुर। हजुर।
अब
अनि गुरु, हामी कुरा गर्दै थियौँ अष्टाङ्ग मार्ग कि के को?
हजुर, अष्टाङ्गिक मार्ग चाहिँ एउटा यो प्रज्ञा जागृत गर्नका लागि र अनि निर्वाण प्राप्त गर्नका लागि भन्ने छ।
हजुर। ए।
त्यो चाहिँ अलि त्यसैमा अभ्यास गरेर अभ्यस्त भएपछि मात्रै त्यो उपलब्धि हासिल गर्न सक्छौँ। तर त्यसका बिचका बिन्दुहरू जति छन् त्यो हाम्रो जीवनभरि बाँचुन्जेलसम्मलाई काम लाग्ने, किनभने हामीले सबै कुराप्रति प्रेम भाव राख्नुपर्छ। बुद्धको मूल शिक्षा यो छ।
हजुर।
सबैप्रति दया करुणा राख्नुपर्छ, यो बुद्धको शिक्षा छ, मूल शिक्षा छ। त्यसैले हर कुराहरू हामीले जीवनमा जे जति देख्छौँ, भोग्छौँ, त्यसलाई आफैले अनुभूत गर्न सक्नुपर्छ, आफैले बुझ्नुपर्छ। बुझेपछि मात्रै म त्यसलाई अङ्गीकार गर्नुपर्छ। नबुझिकन सुनेको भरमा मात्रै अनि त्यहाँबाट लहै लहैमा लागेर मात्रै होइन है भनेर बुद्धले गम्भीर भएर विषयवस्तुप्रति चाहिँ ध्यान आकर्षण गराउनु भएको छ। जुन कुरा हामी बुझेर आफूले अनुभूत गर्छौँ त्यसप्रति विश्वास गर्नुपर्छ। बुद्धले यही कुराहरू सिकाउनु भएको छ। त्यसैले जीवनमा जहिले पनि हामी चाहिँ दुखी मात्रै बन्छौँ, तर दुःखलाई भोग्ने मात्रै होइन, दुःखलाई हेर्न जान्नुपर्छ। जब दुःखलाई हेर्न जानिन्छ, हेर्न जानेपछि त दुःख चिनिसकेपछि त त्यो दुःखले हामीलाई दुःख दिन सक्दैन।
सक्दैन।
त्यही कुरा बुद्धले सिकाउनु भएको छ सबभन्दा।
अनि गुरु, यो बुद्ध धर्मको चाहिँ सबभन्दा अहिले संसारभरि ख्याति प्राप्त गरेको विषयवस्तु चाहिँ ध्यान हो कि गुरु?
हजुर।
यो ध्यानको विषयमा ध्यान भनेको के हो, कसरी ध्यान लाग्छ, त्यसले ध्यानले चाहिँ हाम्रो शारीरिक रूपमा वा मानसिक रूपमा कसरी परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ अब गुरुसँग नसोधे कसलाई सोध्नु?
हजुर, ध्यान सबैभन्दा मूल कुरो यो प्राचीन समयदेखि चल्दै आएको हो ध्यान।
हजुर।
अब सुरु सुरुमा यसलाई आध्यात्मिक रूपमा मात्रै हेरिन्थ्यो ध्यानलाई, केवल हाम्रो चाहिँ आध्यात्मतिर मात्रै जाने यो दार्शनिक पक्ष थियो भने अहिले यो ध्यान भनेको सबै पक्षका सबै मानिसहरूलाई उपयोगी हुने, बालदेखि लिएर युवा वृद्ध सबैलाई।
हजुर। हजुर।
अब त्यसो भएको हुनाले ध्यान साधना भनेको चाहिँ हाम्रो मन एकदम चारैतिर एकदम दौडिरहन्छ। यो मनलाई कुनै ठाउँमा स्थिर गराइयो भने मात्रै त्यसले सफलता प्राप्त गर्न सक्छ। मनलाई चाहिँ हामीले सन्तुलित बनाउन सक्छौँ। जब मन सन्तुलित हुन्छ तब सबै किसिमको निर्णय हामी गर्न सक्छौँ, सही बाटोमा लान सक्छौँ। मन असन्तुलित भयो भनेदेखि हाम्रा बोलीले पनि, विचारले पनि र व्यवहारले पनि हामीलाई कहाँ कहाँ लैजान्छ, कहाँ कहाँ लैजान्छ, हामी अप्ठ्यारोमा फस्न सक्छौँ, दिग्भ्रमित पार्छ।
दिग्भ्रमित पार्छ।
त्यसो भएको हुनाले हामीलाई सही मार्ग, सही मैले यो गर्नुपर्ने हो, यो गर्नुपर्छ, यसले यति उपलब्धि दिन्छ भन्ने वास्तविकता ठम्याउनका लागि हामीले चाहिँ मनलाई एकदम केन्द्रीकृत गर्नुपर्छ। यो मनलाई ती ठिक ठाउँमा लगाउने एउटा अभ्यास ध्यान साधना हो, जसलाई हामी समध्यान पनि भन्छ बुद्धको भाषामा।
समाधान। हजुर।
मनलाई एक ठाउँमा राख्ने। अब यसले के गर्छ त भने जब ध्यान हाम्रो मन एक ठाउँमा रहन्छ त्यो तिखो हुन्छ, धारिलो हुन्छ। किनभने मन छरियो भनेदेखि त्यसले खास काम गर्न सक्दैन, त्यो बोधे हुन्छ नि, भुत्ते भयो।
भुत्तै भयो।
त्यो भएको हुनाले मनलाई तिखार्नका लागि अभ्यास गरिने अभ्यास हो ध्यान। तेस्रो छ, यसले चाहिँ के गर्छ त भने मनमा हामीलाई धेरै किसिमको व्यवहारमा समस्या आउँछन् अनि त्यसले मनलाई नै समस्या बनाउँछ, मन पिरोलिन्छ। अनि न दिनमा निन्द्रा, न के दिनमा भोक, न रातमा निद्रा भनेर भन्छन्। यो के त मन पिरोलिएको कारणले त्यो अवस्था आउँछ। त्यसो भएको हुनाले मनलाई शान्त पार्नका लागि मनलाई चाहिँ शुद्धिकरण गर्नका लागि, विचलित मनस्थितिबाट चाहिँ राहत पाउनका लागि अथवा त्यसलाई टेन्सनलाई अलिकति कम गर्नका लागि मानिसलाई चाहिँ यो ध्यान एकदम महत्त्वपूर्ण हुन्छ। किनभने ध्यानले जुन कुरा मनमा घरिघरि आइरहन्छ र हामीलाई दुःख दिइरहन्छ, त्यसबाट मनलाई चाहिँ सही ठिक ठाउँमा अर्को ठाउँमा लगेर राख्यो भनेदेखि त दिमागले त दुःख पाउँदैन, हाम्रो विचारले त एकदम कष्ट भोग्नु पर्दैन, वैचारिक कष्ट हराउँदै जान्छ। त्यसो भएको हुनाले ध्यान त्यसको लागि पनि हामीले एक ठाउँबाट अर्को ठाउँमा लगेर त्यो मनलाई चाहिँ अडाउनका लागि, त्यो एउटा पुरानो कुरालाई बिर्सेर नयाँ कुरामा हाम्रो मनलाई चाहिँ ठेगान लगाउनका लागि पनि ध्यान जरुरी हुन्छ।
अनि नि गुरु, सबैले ध्यान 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 भन्छन् कि यो ध्यान लगाउने विधि चाहिँ के छ?
हजुर हजुर हजुर। ध्यान लगाउने त अभ्यासै हो, सबैभन्दा मूल कुरो भनेको अभ्यास हो। त्यो अभ्यास गर्दाखेरि अब बुद्धले त 40वटा कर्मस्थान भनेर भन्नुभएको छ। अरू अरू ध्यान साधना गर्ने अरू पनि छन्, ती अरू ध्यान साधना गर्नेहरूमा पनि कसैले नाकको टुप्पामा मनलाई राख्नुपर्छ, कसैले बालेको एउटा बत्तीको ज्वालामा हेरिरहनुपर्छ र ध्यान त्यहाँ अडिन्छ, बानी पार्नु पर्यो, यो मनलाई नकुद्ने बानी पार्नु पर्यो भनेर बुद्धले 40वटा कर्मस्थान भनेको छ। त्यसमध्ये एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण, सबैले प्रयोग गर्न सक्ने त्यो अभ्यास हो, मनलाई एक ठाउँमा राख्ने आनापान भन्छ, श्वास प्रश्वास क्रिया।
आनापान हो, आनापान गर्ने।
त्यो आनापान भनेको चाहिँ आइरहेको सास, आँखा चिम्लेर आइरहेको सास र गइरहेको सास, यो सबैसँग हुन्छ, जोसँग पनि हुन्छ, जहिले पनि हुन्छ। त्यसैले त्यसमा चाहिँ सास आइरहेको छ गइरहेको छ भनेर त्यसैलाई मात्रै मन, हाम्रो मन सबैतिर बिर्सेर ती मात्रै अड्याउने अभ्यास गर्दै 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 गयो भनेदेखि अलिकति मनलाई टिकाउन सकिन्छ। तर एकैछिनको ध्यानले होइन, यसलाई अभ्यास गर्दै गर्दै गयो, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै गयो भनेदेखि यो मनलाई साँच्चै नै पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि आंशिक रूपमा नियन्त्रण गर्न सकिन्छ।
अनि गुरुको आफ्नो वैयक्तिक जीवनमा चाहिँ ध्यान गरिसकेपछिको परिवर्तन कस्तो खालको पाउनुभयो त?
अब मैले चाहिँ 10 दिवसीय ध्यान साधना सुरुमा गरेँ। पहिला म 52 सालमा यो चाहिँ मोहन पोखरी काठमाडौँको बुढानीलकण्ठमा, जहाँ चाहिँ विपश्यना ध्यान केन्द्र, म त्योभन्दा अगाडि मैले यो ध्यान योग भनेर योग शिक्षामा पनि ध्यान सिकेको हो।
विपासना।
त्यहाँ चाहिँ थोरै मात्रै सिकेको थिएँ, एक हप्ता मात्रै, अनि त्यहाँ चाहिँ त्यो पनि एक एक घन्टा मात्रै।
हजुर।
अब यो विपश्यना ध्यान केन्द्र शिविरमा गइसकेपछि चाहिँ 10 दिनको पुरै यो 10 दिनसम्म मौन ध्यान साधना र यसको टाइम टेबल हेर्दाखेरि करिब करिब 24 घन्टामा 14 घन्टा जति चाहिँ ध्यान साधनामै त्यो व्यतीत हुन्छ। यो ध्यान साधनाको पहिलो 3 दिन त त्यो आनापान मात्रै हो, चौथो दिनबाट बल्ल यो चाहिँ विपश्यना सुरु हुन्छ र विपश्यनाबाट हामी बिस्तारो सुरु गर्दै जाँदा 10औँ दिनमा पुग्दाखेरि 8-9 दिनबाट चाहिँ हामीलाई अर्कै किसिमको संसारमा हामी पुग्यौँ भन्ने जस्तो अनुभूत हुन्छ। जिउ हलुका हुन्छ, अप्ठ्यारो हराउँदै जान्छ। सुरुमा ध्यान गर्दाखेरि बडा दिक्क लाग्छ, एकदम अल्छी लाग्छ, मन भाँडिएको भाँडिए हुन्छ, मन एक ठाउँमा लाउने भने अर्को ठाउँमा पुगिरहेको हुन्छ। तर 8औँ 9औँ दिनमा आइसकेपछि चाहिँ निकै तालिम प्राप्त हुँदो रहेछ र त्यस पछाडि 10औँ दिनमा बोली पनि पुग्छ अनि हामीले बोल्न पनि पाउँछौँ। त्यतिखेर एकदम हामी चाहिँ अर्कै संसारमा पुग्यौँ, एउटा ठुलो उपलब्धि हासिल भएको अनुभूति हुँदो रहेछ त्यसमा। अब त्यस्तो त मैले 3 पटक गरेँ। 2 पटक म एक्लै आफ्नै यो जङ्गलमा हुरास पार्क भन्ने ठाउँमा एउटा कुटीमा पहिला त त्यहाँ बनिरहेको एउटा चाहिँ चमेना गृहमा बसेँ। पछिल्लो पटक चाहिँ मैले आफै एउटा कुटी सानो बनाएर त्यहीँ म 10 दिवसीय ध्यान एक्लै बसेँ। त्यो सबै टाइम टेबल अनुसार त्यहाँ कुन बेला खाने, कुन बेला चाहिँ सुत्ने, कुन बेला चाहिँ ध्यान गर्ने भन्ने सबै टाइम टेबल मिलाएर त्यहाँबाट पनि मलाई राम्रो अनुभूति भयो, किनभने मनलाई एक ठाउँमा ल्याउन सकिँदो रहेछ भन्ने लाग्छ। अहिले पनि बेला बेलामा म चाहिँ सकभर हामी मर्निङको टाइममा बिहानै 5 बजेबाट 6 बजेसम्म नियमित त छैन, सामान्यतया म ध्यान गर्छु।
अनि गुरु, मेरो चाहिँ अब यो सबै गुरुसँगको वार्तालाप भ्रमण सबै डुलुवाको डायरी भन्ने युट्युब च्यानलमा आउँछ, संसारभरिका मान्छेहरू हेर्छन्।
हजुर हजुर
कतिजना त बुद्धिज्म पढौँ पढौँ लागेका मान्छेहरू पनि होलान्, कतिलाई ध्यान भनेको के हो भन्ने पनि जानकारी गराउनु पर्ने खालको स्थिति हुन्छ।
होला।
यस्ता खालका मेरा दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ गुरुले अन्तिममा के भन्न चाहनुहुन्छ?
म यो सबैलाई अनुरोध गर्छु कि यो जुन ध्यान पद्धति छ बुद्धको, सकिन्छ हामीले बुद्धको शिक्षालाई नै अङ्गीकार गरौँ, किनभने यो वैज्ञानिक छ, यो यथार्थमा आधारित छ, यो काल्पनिक छैन, सत्यतामा आधारित छ।
हजुर। हजुर।
हामीले यसलाई सत्यतामै देख्न सक्छौँ, अध्ययन गरौँ। होइन, त्यति सकेन भने हामीले हाम्रा जीवनमा आइपर्ने अनेकौँ समस्याहरूलाई समाधान गर्ने विभिन्न उपायहरू यो विपश्यना ध्यान साधनाले सिकाउँछ। विपश्यना ध्यान साधना चाहिँ कम्तीमा पनि पहिलो पटक कुनै पनि शिविर भएको ठाउँमा 10 दिवसीय शिविरमा गएर यो ध्यान साधनालाई सिकौँ।
हजुर।
अनि त्यस पछाडि त आफैले पनि यसलाई चाहिँ बिस्तारै अभ्यास गर्दै गयो भनेदेखि विकास गर्न सकिन्छ।
अनुसरण गर्न सकिन्छ।
यो ध्यान साधना वैज्ञानिक छ, यसमा कुनै देवी देवताको चाहिँ आराधना गर्नु पनि पर्दैन, कुनै धर्म अरू धर्मलाई मान्नु पनि पर्दैन, के गर्नु पर्दैन।
ठुलो अक्षता लिएर ढोग्नु पनि परेन।
आफैलाई हेर्ने हो, आफैलाई देख्ने हो, सो म कस्तो छु भनेर आफैले आफैलाई प्रतिबिम्ब बनाएर हेर्ने एउटा पद्धति हो। त्यसो भएको हुनाले यो धेरै लाभदायक छ। यसले अहिले त सानो उमेरकाहरूलाई पनि देखि लिएर ठुला उमेरकाहरूलाई पनि एउटा त हाम्रो मनभित्र आउने अनेक किसिमको द्वन्द्व र समस्याको व्यवस्थापन गर्न मद्दत गर्छ। दोस्रो चाहिँ हाम्रो दिमागलाई जहिले पनि यो चाहिँ सुसुप्त अवस्थामा रहन दिँदैन, यसले सचेत गराइराख्नका लागि पनि मद्दत गर्छ। र अर्को स्मरण शक्तिलाई पनि विस्मृतिलाई घटाएर स्मरण शक्तिलाई बढावा दिने काम पनि यो ध्यान साधनाले गर्छ। त्यसो भएको हुनाले सबै यसपछि अभ्यास गर्न म सबैलाई अनुरोध गर्छु।
हजुर। अनि अब अन्तिम अन्तिममा छौँ हामी गुरु। अब विश्वभरि छरिएर रहनुभएका व्यक्तिहरू जो जहाँ हुनुहुन्छ उहाँहरूले अनलाइनबाटै बुद्धिज्ममा मास्टर्स गर्न सक्ने अवस्था रहेछ। त्यसो गर्नु पर्यो भने चाहिँ गुरुहरूलाई, गुरुको कलेजलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ मेरा दर्शकवृन्दहरूले?
हजुर, यो अहिले हामीले एप्लाइड बुद्धिज्ममा मास्टर्स डिग्री चलाइरहेका छौँ। यो 2 वर्षे कोर्स हो, यो एकाडेमिक कोर्स हो।
हजुर।
ब्याचलर गरिसकेका, जुनसुकै विषयमा ब्याचलर गरिसकेकाहरूले उहाँहरूले चाहिँ यहाँ भर्ना हुन सक्नुहुन्छ। र हामी कोटा चाहिँ सीमित गर्छौँ। हाम्रो चाहिँ 25 जनाको चाहिँ कोटा हो, अहिले 25 जना पुरा भएका छन्। र हाम्रो यो माघबाट पढाइ सुरु हुन्छ र हाम्रो यो भर्ना प्रक्रियाहरू चाहिँ हाम्रो सूचना कार्तिकबाट करिब निकाल्छौँ। अनि मङ्सिर र पुस हाम्रो भर्नाको समय हुन्छ, विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने।
हजुर।
त्यसको लागि चाहिँ उहाँहरूले आफ्ना शैक्षिक प्रमाणपत्रहरू एसएलसी, आइए अथवा सोसरह र ब्याचलरसम्मका अथवा स्नातक तहसम्मका प्रमाणपत्र शैक्षिक चाहियो। अनि त्यस पछाडि अर्को एउटा नागरिकता चाहियो, विदेशी हो वा स्वदेशी हो भनेर थाहा हुनका लागि नागरिकता चाहियो। र अनि एक प्रति फोटो चाहियो, एउटा फर्म उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यो जिरी बुद्धिस्ट कलेजको एउटा चाहिँ वेबसाइट चाहिँ बनाएको छैनौँ हामीले, जिमेल एड्रेस छ अहिले, जिमेल एड्रेसमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
वेबसाइटमा। ए ए ए ए अँ।
र त्यसमा अब त्यो सम्पर्क गर्नका लागि, जिमेल पाउनका लागि पहिला त उहाँहरूले चाहिँ यो फोन गरेर उहाँले सोध्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो 9844308240। यो नम्बरमा उहाँहरूले चाहिँ फोन गरेर सोध्नुभयो भने इन्फर्मेसन लिन सक्नुहुन्छ।
फोन गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ,
त्यस पछाडि हाम्रो सबै नोटिसहरू, विवरणहरू उहाँको जिमेल, उहाँहरूले त्यो जिमेल हामी चाहिँ पठाइदिन्छौँ, उहाँहरूले जिमेल हामी चाहिँ माग्छौँ। अनि त्यस पछाडि उहाँहरूले वाट्सएपमा पनि उहाँहरूको जिमेल पठाउन सक्नुहुन्छ।
प्राप्त गर्न सक्नुहुनेछ।
उहाँको जिमेल पठाउन साथ हामीले चाहिँ त्यही जिमेलमा हामीले हाम्रो जिमेल पठाइदिन्छौँ र इन्फर्मेसनहरू पनि पठाइदिन्छौँ।
अनि त्यसैभित्र हुन्छ।
अनि त्यसैमा उहाँहरूले मौखिक सम्पर्क नि गर्न सक्नुहुन्छ टेलिफोनबाट, अथवा चाहिँ वाट्सएपबाट पनि उहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ, अथवा चाहिँ हामीले चाहिँ यो भाइबरबाट पनि सक्नुहुन्छ। सबै माध्यमबाट उहाँहरूले कुराकानी गर्न सक्नुहुन्छ।
हस्त गुरु, हजुरको समयको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूले पनि मेरो कुराहरू सुनिदिनु भयो, रेकर्ड पनि गर्नुभयो, यसको लागि पनि धन्यवाद।
हस्, धन्यवाद।